म तिम्रो मायामा डुबेँ नि त, त्यही भएर हारे।
मुटु दिउँ कि किडनी? म आफै आउँछु क्या।
मलाई
अरूलाई टिप्न भनेर आँट दिन पनि सकिएको छैन।
के भने तिमीले कुरा घुमाएर भन्यौ होइन, मैले त्यो बुझिनँ। भन न अलि राम्रोसँग त, डाइरेक्ट भनिदेऊ क्या, के भन्न खोज्या हो भनिदेऊ।
तिमीले बुझेछ क्या मैले?
कसम मैले बुझेँ कि छैन क्या, भन न प्लिज।
नबुझ्ने मान्छेले यस्तो किन फेरि उफर मौल गर्छ र भने।
त्यस्तो होइन, मैले बुझेन के तिमीले भन्न खोज्यौ होइन। के अरे टिपेर लान दिन नि खै के भन्यौ नि त, टिपेर लैजा पनि भन्न सक्दैनौ रे होइन, टिपेर लान पनि सक्दैनौ रे, अनि अरूलाई लैजा पनि भन्न सक्दैनौ रे। अनि मतलब?
मतलब पनि धेरै हुन्छ।
के मतलब?
केही पनि होइन।
ए थोते भन न, के भन ल, म त्यस्तो नराम्रो तिमीलाई के भन्दिनँ।
हजुर नै नराम्रो केही पनि छैन, राम्रै हुनुहुन्छ। तपाईँको बयान गर्न सकिनँ। 32 कोटी देवता, 32 कि 33 कोटी देवता थियो साला, मैले त बिर्स्यो यार। कतिवटा कोटी देवता थियो पहिला हाम्रो, अहिले त यमराज मात्रै छ दुनियाँमा।
32 कोटी देउता।
33 कोटी देवतालाई पनि तपाईँको तारिफ गर्न हमे हमे पर्छ। मेरो त 33मा ए 32मा पनि एउटा झर्या छ, 31ले सकिन्न, 31ले सकिनँ। मैले बयान गरेँ होइन, तपाईँको तारिफ पनि गरेँ होइन, तपाईँ जे छ त्यो मात्रै बोलेको हो, न त मेरो न त हो कसैको, त्यो मैले केही पनि भन्न सकिनँ। जसको छ खुसी छ, म पनि घरिघरि खुसी मनाउँछु। अर्काकै देखेर रमाइलो लाग्ने त नि हामी जस्तो। यो कसले थप्पडी बजायो राणाबानलाई?
तिमीले बजाइरहेको होला नि त।
मन्टरहरू सबलाई फ्याल्नु पऱ्यो क्या मैले।
ए तिम्रो कुराले कस्तो भयो क्या, म त भारी भएँ। तिमीलाई एउटा कुरा थाहा छ?
कुराले भारी।
के कुरा भन न।
हजुर,
अलिकति अब कस्तो भन्ने, अलिकति दामी सेक्सी केटाहरू चाहिँ पुरै विदेशमा छन् क्या, नेपालमा त पुरै थोत्रा थात्रे मात्रै बसेका छन् के। नेपालमा त केटी मात्रै राम्रो, केटा त एउटा।
Emotional damage.
मान्छेले कमाउँ भनेर परदेश छिरिया हुन्छ, अनि उमेर सकेपछि घरमै केही गर्छु भनेर फेरि स्वदेश फर्किने बेला केही गर्न सकिन्न, लाइफमा बस्छ।
ओइ थोते,
हजुर,
तिमी मसँग जोडिनै मान्दैनौ किन?
गाइस सबैले फलो गर्नु न।
जोडिनु त्यत्रो आँट कहाँ छ र हामीसँग?
त्यस्तो नभन न, मलाई त्यस्तो मतलब अरूलाई गिराएर भनेको मन पर्दैन के।
नै हामी कसैले गिराएर भनेको हुन्न, रेस्पेक्ट गरेर आउँछ नारीहरूलाई। नारीहरू कुनै बेला रेस्पेक्ट गर्दा गर्दै भारी,
अनि नारीले नि गर्नु पर्यो नि त।
नारीलाई रेस्पेक्ट गर्दा गर्दै कुनै बेला भारी पर्छ, त्यही भएर म सङ्गतै गर्दिनँ नारीसँग।
ओइ सोफिया, क्लब गइनस् किन?
तँले चाहिँ कसको बाउले पैसा दिन्छ हौ?
हेर्नु त, बाउले मलाई दोकान गएन भन्ने सोध्ने बेलामा त म त गएन भन्ने मान्छे, क्लब त झन् टाढा कुरा हो, यति टाढा कुरा पनि मेरो
होइन, एक दुईचोटि क्लब जाँदामा त्यस्तो हुँदैन।
दुनियाँबाट पनि दोस्रो दुनियाँ छुट्याएर।
म पनि अस्ति एकचोटि गएको थिएँ, जान त दुई तिनचोटि गइसकेँ, तर धेरै भइसकेको थियो क्या, मैले क्लब सलब छोडिसकेको थियो। अनि यही सोफियाहरूसँग गएको थिएँ एकचोटि।
इच्छा छ नेपाल क्लब एकचोटि भिजिट गर्छु भन्ने, कसले चुप खाएछ हाले फेरि।
फलो गर्नु
गेम खेलौँ न त।
बरु गेम खेलौँ, हार्ने हारिन्छ, मर्ने मरिन्छ। क्लब एकचोटि नेपालको जान्छु म।
सबैले फलो गर्नु, ट्याप ट्याप।
नेपाल आउने बेला काठमाडौँ आउनु, काठमाडौँको ठमेलमा सबैजना 2-4 लाख साथीभाइलाई पैसा होइन है,
कहिले आउन ला र तिमी?
2-4 लाख साथीभाइलाई घुमाइदिन्छु।
ओइ कहिले आउन ला र?
गते त भन्दिनँ,
म तिमीलाई थोरै न भेट्न आउँछु,
म आफै आउँछु क्या।
मलाई भेट्न।
मैले त ट्याप ट्याप पनि गर्दैनन् हौ साथीहरू, तपाईँहरू त लास्टै रहेछ छि।
ल गाइस,
आउनु त्यस्तो मान्छेहरू।
सधैँभरि गफ मात्रै हुँदैन, रमाइलोको लागि मात्रै गरिरहेको हो।
न ट्याप ट्याप चाहिँ यत्रो जाने हेरिरह खोजिरह।
हाम्रो गिनाजी राम्रो मान्छे हो। तपाईँहरूको नेगेटिभ थिङ्किङ।
रमाइलो।
हजुर,
अनि के छ त?
मेरो मन यहाँ सुन्नु न, मेरो मन
मलाई आउने बेलामा के ल्याइदिन्छौ
तपाईँलाई के चाहिएको छ र?
भन न, तिमी के दिन सक्छौ
त्यसलाई एउटा छोप्री ल्याइदेऊ न, भइहाल्छ।
म त एभ्रिथिङ,
भन त रमाइलो।
इङ्ग्लिसमा भन्दा एभ्रिथिङ
सबै
what you want.
मलाई सबै परेन होइन, मलाई एउटा चिज ल्याइदेऊ, के भन न।
पर्फ्युम होला।
होइन ओइ पर्फ्युम त मसँग यहाँ टन्नै छ,
छोरी मान्छे अलिकति, छोरी मान्छेले यहाँ लाउने बेलामा छिमेकीलाई यसो मकमक हुनुपर्छ क्या।
यहाँ हेर कुन चाहिँ लगाउँछौ रमाइलो, म तिमीलाई दिन्छु,
मैले लाउने भने फकको ब्रान्ड हुन्छ क्या। तिमीहरू इङ्ग्लिस पनि धेरै नबुझ फेरि। ओइ कसले बजाएर ट्याउ ट्याउ ट्याउ
ल्याइदिन्छु भनेर कसम खाऊ, अनि त्यसपछि मात्रै मान्छ।
नै मुटु दिउँ कि किडनी?
मलाई तिम्रो मुटु नि चाहिएन, तिम्रो किडनी नि चाहिएन, तिम्रै बुढीलाई देऊ, मलाई केही चाहिएन, मलाई एउटा सामान ल्याइदेऊ क्या, म पैसा हालिदिन्छु।
सामान भरेको सामान भन्ने बित्तिकै अर्कै सोचिन्छ, हामीले त्यो सामान त दिन सकिन्न।
किन दिन्नौ र?
त्यो करोडौँको सामान कहाँ दिन्छ, जताततै सेयर गर्ने मिल्दै मिल्दैन।
भयो।
देऊ न देऊ,
100 त पुऱ्याइदिनु न हौ साथीहरू चाहिँ।
ट्याप्ट गर्नु त म त सुत्छु होला, निन्द्रा लाग्यो।
लास्ट यार।
बस न हौ बस, तिम्रो र मेरो कुरा छ कि।
यस्तो मिठो मिठो कुरा भयो भने त मलाई निन्द्रा लाग्दैन।
अँ
छिमेकीले नि सुनिरहेछ भने त निन्द्रा लाग्छ फेरि।
साथीहरू अलिकतिले फलो गरिदिनु न।
छिमेकीको अब के अरे बानी बेहोरा नै चाख्ने हुन्छ, चाख्न देऊ न त, के फरक पर्छ र? तिम्रो केही जाने होइन, तिम्रो खिनी होइन, तिम्रो कुहिने होइन, बालै फरेर छोडिदेऊ क्या यस्ता कुरा, घाममा सुकाइदेऊ, केही हुँदैन।
Thank you.
विष्णु विष्णु कला कला।
हो क्या? सबजना यता आएर मलाई फलो गर्नु न गाइज, मलाई फलो गर्नु न।
ल सबजना उतातिर गर्नु होला गाइस। यतातिर 1100 जना हुन्छ, ट्याप ट्याप गर्न डर आउँछ, अनि बोलेको चाहिँ सुनिरहेछ लाटा कसेर जस्तो।
अँ
यो साला कसले बजाएर टाङ टाङ टुङटुङ।
यता टुके छ, यता टुकेको डबल ट्यापर हेर न,
मेरो यहाँ 100 पनि नपुग्दा त भाषा ट्याप त तिमीहरू त छ त नि।
त्यो पनि हो। सबजनाले मलाई डबल ट्याप हानिदिनु न गाइज,
अचम्मको त यहाँ त मेरो मोनिटरलाई यसो चेन्ज गर्नुपर्ने बेला भइरहेछ। कहाँनिर के बजाइदिन्छ यार।
डबल ट्याप हानौँ न guys।
Follow tap tap guys. छैन कोही।
4जना मोनिटर थियो, आफ्नो आफ्नै हिसाबले
Thank you Vishnu.
रमाइलो
बजाइरहेछ यार।
एउटा चुप्पा हानिदिए पनि हुन्थ्यो।
ओइ रमाइलो
हामीले अहिलेसम्म बजाउनु पाएको छैन।
रमाइलो, तिम्रो असली नाम के हो?
भित्र गएर हेर्नु न, बाहिरबाट देखिँदा त सबैको सेतै देखिन्छ नि हौ।
होइन भन न, यहाँ एकचोटि भन न। तिम्रो जहाँ पनि रमाइलै भएर रमाइलै भनेर मैले देखिरहेको छु होइन, त्यही भएर असली नाम चाहिँ के रहेछ भनेर सोधेको क्या, भन न।
नाम मेरो धेरै छ।
के के?
आमाले बोलाउने कुकुर भन्छ मलाई,
अनि बुढीले?
युनिभर्स हानिदिउँ न, लु लु नि। ल युनिभर्स हानिदिनु, कसम हान्छु ल।
बाउले फेरि खोजिरहन्छ क्या। आमाले कुकुर भनेको म डुलिरहन्छु, बाउले खोजिरहन्छ, गाउँ मात्रै डुल्छ कुकुर, बाउले पनि थपिदिन्छ फेरि।
अँ
अँ भन्छ त तपाईँ नबजाउनु केटा हो बोल्ने बेला त यार। अनि यस्तो हो क्या, मेरो नाम अहिलेसम्म न त नागरिकताको नाम थाहा छ न त पञ्जिकाको। मलाई। अनि दुबई आउने बेलामा अब घरको यहाँपछि स्टार्टबाट गरौँ है, हजुरले नाम सोध्नुभयो, नामबाटै गरौँ।
अँ
मेरो घरको नाम आमाले रिसाले हो कि मायाले कुकुर भन्थ्यो, अनि बाउले पनि थपेर घरमा नआएपछि कुकुर गाउँ मात्र डुल्छ भन्नुहुन्थ्यो।
अँ, अनि तिम्रो स्वास्नीले के नाम भन्थ्यो?
स्वास्नीले रन्डा, साला स्वास्नीले बजाइरहेको छ के हो, साला स्वास्नीले बजाइरहेको छ के हो, हाँस्छ।
अनि अनि तिम्रो असली नाम चाहिँ?
त्यही मेरो असली नाम नै थाहा छैन क्या अहिलेसम्म मलाई। अनि यहाँ टिकटक अनि टिकटकतिर फेरि थोते थोते, टिकटकतिर फेरि थोते भनेर चिनिन्छ।
म्याचिङ। कस्तो चाटेको क्या तिमीले। मैले त थोते भन्छु तिमीलाई होइन?
तपाईँ लगायत हजारौँ मान्छेले थोते नै भनेर चिनिन्छ
थोते भनेर चिन्छ?
दुनियाँले।
ल है,
अनि मेरो नाम अहिलेसम्म कन्भर्ट छैन।
भन्दिनँ कसम, ल भन्दिनँ कि म।
म चाहिँ भन्ने जे छ त्यही भन्ने हो। हजुरहरू दुःख लाग्छ भने घोप्ट्याइदिउँ।
थोते के छ त थोते?
मसँग आएर आज जिनीजी हारेको भनेको आज मसँग आएर देखेको हो क्या पहिलोचोटि।
म तिम्रो मायामा डुबेँ नि त, त्यही भएर हारेँ के,
नि
केही गर्नु पर्दैन के, एकैचोटि गर्दा हुन्छ।
नत्र यति जित्थेँ मैले।
पठाउन हाल न पहिला।
हो कि नै भन त गाइस?
भाउजू सुत्नु न।
म थोतेको मायामा परेर हारेँ क्या, नत्र भन्दा म उहिले उहिले जितिसक्थेँ। ल अब म चाहिँ सुत्या, गुड नाइट मेरो गाइजहरू सबजनालाई।
कहाँ चित्त। ल म नि सुतेको, हजुरहरू सुत्नु होला।
ल बाई,
ओइ थोते भोलि आऊ है लाइभमा। तिमी त आज भोलि लाइभै देख्दिनँ है म त।
म त
म गएँ ल, तिमीहरू बस।
तपाईँले जस्तो बोलाउने मान्छे कोही थिएन, त्यही भएर।
हो र, भोलिबाट आऊ ल।
कसैको मान्छेले कि पैसाको लागि जान्छ, कसैले के कि गिफ्टको लागि जान्छ, कि कसैलाई भेट्नको लागि जान्छ क्या। फकटमा यो लाइफ किन बस्नुपर्छ? सुत्यो भने निन्द्रा पुग्छ।
अँ
तेरी
तपाईँहरू के को लागि आएको छ मलाई थाहा छ, पैसाको लागि हो।
अँ हो, म त थोतेलाई भेट्न आएको हो, अब अरूले जे सोचिन् सोचोस्।
मैले भोलिदेखि आयो भने म पनि पैसाकै लागि हो, कसैले दिँदैन साला।
ल गुड नाइट गाइजहरू। मलाई झ्याउ लाग्यो।
गाइस सबैले फलो गर्नु।
झ्याउ लाग्छ, मसँग बोल्ने बित्तिकै झ्याउ लाग्छ मान्छेलाई।
अँ क्या, तिमी त झन् पनौती नै हो, एक नम्बरको पनौती।
त्यही त नाम आमाले त कुकुर राखेको, बाउले पनि कुकुर राखेको।
अनि मैले चाहिँ तिमीलाई थोते राखेँ है।
तपाईँले होइन,
अनि
सबैजना हजुर लगायत सम्पूर्ण मेरो प्यारो दाईहरू दिजुहरूले, त्यसमा पनि खुसी छु।
रिनी छिटो नआऊ, हन एउटा।
खुसी हुनु पनि आफ्नो भाग्यमा नि लाग्छ कि मलाई। कसैलाई थोते भन्दा रिसाउँछ होला कुनै कुनै त, म त रिसाउँदैन। ल घोप्टाइदिनु।
अरूसँग रिसाए नि मसँग नरिसाउ न, गेम खेल्नुपर्छ।
छोरी मान्छेसँग त रिसाउँछ, छोरा मान्छेसँग रिसाउँदिनँ म।
ओइ भन मौसम।
के छ मायालु खबर?
एकदम ठिक छ, मायालु नभन न, म्याची तिम्रो हो र।
ए अँ, बल्ल।
बल्ल औकातमा आयो।
के भने त केटा केटा केटी केटी भयो त अनि। अँ, औकातमा ल्याइदिन्छ नि गिनीलाई त।
गिनी चाहिँ मेरो एकदम पुरानो साथी, पुरानो भन्दा नयाँ साथी, केहीमा पनि सदस्य नभएको साथी।
गिनीलाई त म औकातमा ल्याइदिइहाल्छु।
ओइ कसले बजाइदियो फेरि?
तिमीलाई अनि ओइ नभनेर के भन्ने त? रमाइलो मेरो हुन नसकेको पोइ भनेर बोलाउनु।
नै हामीलाई त्यतिसम्म जरुरत छैन, राँडै बस्न खुसी छ। कोही फेरि कसले बजाइदिन्छ यो ट्याङ
अनि राडो राडो बस्ने मान्छेलाई म
जेकेसी
ट्याङ ट्याङ।
के भनेर बोलाउनु त?
त तिम्रो प्राइभेट चाहिँ एक्सेप्ट गर न उता गएर।
म चाहिँ जान्छु।
राडोलाई म भनेर बोलाउने चाहिँ के त? ओइ कुकुर त तिम्रो मम्मीले भनिहाल्छ, ओइ रन्डो तिम्रो बुढीले भनिहाल्छ, अनि म थोते भन्नु परेन?
थोरै भन्दा पनि खुसी लाग्छ।
लु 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 लु, भिडौँ भिडौँ, एकमा भिडौँ। सोफिया र उता यता यता।
तिमीले सक्दैनौ जाँदा के भेट्छौ?
सक्छु नि, फर्ममा छु म।
भिड्ने मात्रै हो, कसैले छुँदैन स्क्रिनमा।
म फर्ममा छु।
यत्रो साथीभाइहरूले हेर्नु त हेर्नुहुन्छ तर कसैले छुनुहुन्न
छिराइदिन्छु म त, फर्ममा छु। टाइमको टाइम सपोर्ट गरिदिने केटाहरूले।
बुझ्यो मलाई।
के नठोक्ने हो?
म त नठोक्ने यार,
एक्सेप्ट गर्न त वेल एकछिन।
जिन ए गिनी हौ, गिनी गिनी छुटाउन गिनी के भयो?
वेल हान नि।
म सुत्ने भने।
एक म्याच आउन, एक म्याच लास्ट लट हानिदिउँ न।
गिनी भनेको पनिसमेन्ट गेममा जाने मान्छे हो क्या उहाँ।
छिराइदिन्छु म त केटाहरूले। अन्त नि केमा
त्यस्तो होइन, गेम मात्रै खेल्दैनौ।
उसले अर्को पनि खेल्छ के?
त्यो त तपाईँले पनि खेल्छ नि बुढा,
गिनीले अर्को पनि खेल्छ।
तपाईँले चाहिँ अहिलेसम्म खेल्दै छैन र?
गिनी स्टार्ट गर न भनेको।